धरान उपमहानगरपालिकामा नगर प्रमुख हर्कराज उर्फ हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेगाबीचको विवाद चर्किएको छ। मेयर साम्पाङले सञ्चालन गर्दै आएको श्रमदान अभियानमा डोर हाजिर प्रणाली लागू गरी पालिकाबाट भुक्तानीको प्रक्रिया अघि बढाउन खोजेको भन्दै मेयर र उपमेयर बीचको विवाद चर्किएको हो। मंगलबार प्रमुख र उपप्रमुख बीच कार्यालयमा डोर हाजिर प्रणालीमा वाद विवाद भएपछि मेयर साम्पाङले आफूमाथि आक्रमणको प्रयास भएको दावी गर्दै आफ्ना समर्थकहरूलाई बोलाएका थिए। जवाफमा उपप्रमुख बेगाले पनि आफ्ना समर्थकलाई नगर कार्यालयमै बोलाएपछि दुई पक्षबीच झडप भएको थियो।
तपाईँले किनेको हो?
ल गर्नु त, गर्नु लानु त।
तपाईँले किनेको हो? त्यो त लान्छ नि अब। अब के अरे तपाईँले चाहिँ जनतालाई च्यालेन्ज दिएको तपाईँले?
मान्छे ओह्राल्ने होइन, ल भयो।
खालि भुक्तानीको कुरा होइन, तपाईँले होइन, तपाईँले किन लानुभयो त्यो कुरा हो, किन लानुभयो?
चाबी
तपाईँले सुन्नु, डोजरको चाबी किन लानुभयो यति मात्रै हो। पब्लिकले तपाईँलाई सोध्ने यति हो, तपाईँले त्यति सोध्ने हो, अरू कुरा होइन।
तपाईँले 3 वर्षदेखि तपाईँले 3 वर्षदेखि सुन्नु है, मिडियाका साथी सुन्नु है, उहाँले 3 वर्षदेखि त्यो जाली।
मैले सुन्नु, तपाईँले कब्जा किन गर्नु? कब्जा किन गर्नु? होइन, कब्जा किन गर्नु?
स्थिति जटिल बन्दै गएपछि कार्यालय परिसरमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। हर्क साम्पाङ धरानमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित भएदेखि नै श्रमदान अभियान मार्फत सडक, ढल तथा खानेपानीका काममा संलग्न हुँदै आएका छन्। उनले आफ्नो माटो र देशका लागि श्रम गर्नुपर्ने मान्यतासहित यो अभियान चलाउँदै आएको बताएका छन्। स्थानीय स्तरमा यो अभियानलाई समर्थन गरेको पनि देखिएको छ। श्रमदानकै बलमा हर्क साम्पाङले धरानमा केही हदसम्म खानेपानी समस्याको समाधान समेत गरेका थिए। तर अर्कोतर्फ यही श्रमदान अभियानप्रति कतिपयले पहिलेदेखि नै आशंका गर्दै आएका छन्। कतिपयले यो अभियानलाई लोकप्रियताको हतियार र राजनीतिक पुँजीको रूपमा प्रयोग गरिरहेको आरोप लगाउँदै आएका छन्। कतिपयले त साम्पाङले श्रमदानका नाममा आफ्ना समर्थकहरूलाई खामभित्र पैसा राखेर बाँड्ने गरेको आरोप समेत लगाउने गरेका छन्। यद्यपि यस विषयमा ठोस प्रमाण भने सार्वजनिक भएको छैन। तर मंगलबारको घटनाले मेयर साम्पाङलाई श्रमदानका नाममा भ्रष्टाचार गर्यो भन्नेहरूलाई बल पुगेको छ। उपमेयर बेगाले यस घटनापछि मेयर साम्पाङको ठगी धन्दा सार्वजनिक भएको भन्दै उनले मेयरको असली रूप जनताको अगाडि आएको दावी गरेका छन्। यद्यपि मेयर हर्क साम्पाङले भने आफूमाथि षड्यन्त्र गरिएको आरोप लगाउँदै उपमेयरले जनताको श्रमदानलाई बदनाम गर्न खोजेको प्रतिक्रिया दिएका छन्।
यो धरान उपमहानगरपालिकामा चाहिँ नि हामीले गरिराखेको देश बनाउने अभियान भन्छु म चाहिँ, श्रमदानको अभियानलाई मन नपराउने मान्छेहरू अब थुप्रै नै छन्। ती मान्छेहरू को को हुन् भन्ने कुराहरू अब सतहमा आइसकेको कुरा छ। त्यो डोर हाजिरामा जुन लेखिएको कुरा चाहिँ सबै श्रमदानबाट योगदान गरेको रेकर्डका लागि गरेको थियो। त्यो पछाडिको कोलम काटेर चाहिँ होइन भ्रम फैलाइएछ। र त्यो पनि तपाईँको के भन्छ भने भ्रम भनेको चाहिँ एकछिनको अँध्यारो हो कि, त्यसलाई चाहिँ म भन्ने गर्छु नि, अँध्यारो कोठामा तपाईँको जहाँ गएर हामी स्विच अन ट्याक्क बत्ती बाल्ने बित्तिकै होइन एकै निमेषमा आँखा झिमिक गर्दाखेरि नै तपाईँको चाहिँ के हो त भन्दाखेरि त्यो अँध्यारो चाहिँ हटेर जान्छ।
यसअघि पनि विभिन्न योजनाहरूको कार्यान्वयन, बजेट विनियोजन, अधिकारको प्रयोग लगायतका विषयमा मेयर उपमेयर बीच विवाद हुँदै आएको थियो। तर ती विवादहरू सामान्य छलफल वा समयसँगै समाधान हुने गरेका थिए। तर अहिलेको विवाद भने अघिल्ला भन्दा फरक देखिएको छ। यसले श्रमदानका विषयमा देशभर बहसको रूप लिएको छ। सार्वजनिक रूपमा जनप्रिय र ऊर्जाशील छविका साथ अघि बढिरहेका मेयर साम्पाङको अभियान र नेतृत्व शैली मंगलबारको घटनापछि प्रश्नको घेरामा परेको छ। अब यति गम्भीर विषयमा आरोप लागेपछि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यस मुद्दालाई कुन रूपमा अघि बढाउँछन्, यसले राजनीतिक र सामाजिक तहमा कस्तो असर गर्छ र आम मानिसले यसलाई कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा आगामी दिनमा थाहा हुनेछ।